नमस्कार साथीहरू, आज फागुन 11 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजारमा नेपाल ग्रे लिस्टमा परेको आतंक फैलिँदै गर्दाखेरि पनि आज त्यो आतंकलाई लगानीकर्ताहरूले चिर्दै नेप्से इन्डेक्स 11.66 अङ्कले बढेर कारोबार रकम पनि 11 अरब 54 करोड भन्दा बढीको पर्दै बजारले ग्रे लिस्टको आतंकलाई हरियो कार्पेट बिछाएर स्वागत गरेको छ। यो ग्रे लिस्टको आतंक के हो, यसले बजारलाई कस्तो असर गर्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै के लगानीकर्ताहरू अब साँच्चीकै बुलिस बनेका हुन्, यस्ता नेगेटिभ न्युजहरू आउँदा पनि बजार बढेरै बन्द हुनु भनेको के संकेत हो, आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै सर्वोत्तम सिमेन्ट र यो सिमेन्टको सेक्टर म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था के छ, सर्वोत्तम सिमेन्ट बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यसको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले ग्रिडी बनेका छन्। यो घडीको सुई 61.32 अङ्कमा पुगेर ग्रिडीमा प्रवेश गरेर बन्द दिएको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने आज नेप्से 0.42 प्रतिशतले बढेर 2755.40 अङ्कमा पुगेको छ। Sensitive floats and float banking sector बढ्दै गर्दाखेरि आज trading, hotel and tourism, development, hydro power, finance sector र माइक्रो फाइनान्स सेक्टर घटेको रहेछ भने non life, life, manufacturing, other mutual fund र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ र आज सबभन्दा बढी अदर सेक्टर र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढ्दै गर्दा ट्रेडिङ सेक्टर सबभन्दा बढी घटेको रहेछ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आज पनि सर्किट हानेको रहेछ। त्यस्तै गरी यो कुमारी सहबल योजना CHL भनेको छेङदी हाइड्रो पावर, त्यस्तै गरी यो बोर्डर्स नेपाल बालाजु, NRIC, WNLB, GHL, HRL, त्यस्तै गरी यो घोराई र सर्वोत्तम सिमेन्ट कम्पनीले आज टप गेन गरेका रहेछन्। जुन सर्वोत्तमको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने टप लुजरमा चाहिँ आज यो उपकार लघु वित्तीय संस्था लिमिटेड रहेछ। त्यस्तै गरी PHCL भनेको पिपुल्स हाइड्रो पावर, त्यस्तै गरी यो अप्पर हिवा खोला हाइड्रो पावर, EHPL भनेको इस्टर्न हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी रावा रहेछ, LLBS रहेछ, NSDL, DDBL, HPPL र CYCL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा HRL रहेछ, सिटिजन लाइफ इन्सुरेन्स रहेछ, जुन कम्पनीले यो 28% बोनस घोषणा गरेको थियो, NRIC रहेछ, NRN रहेछ, CSDC रहेछ, घलेम्दी हाइड्रो पावर, त्यस्तै गरी PHCL भनेको people's hydro power, Narayani development bank, Sarvottam, LICN लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। सर्वोत्तमको हामीले विश्लेषण गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो पावरै छ। 3 अरब भन्दा माथिको कारोबार हाइड्रोले गरेको छ भने अदर्सले पनि 1 अरब 78 करोडको गरेको रहेछ। लाइफ इन्सुरेन्स पनि आज 1 अरब 41 करोड, इन्भेस्टमेन्ट पनि 1 अरब 19 करोड भन्दा माथिको कारोबार गर्ने सेक्टरमा परेका रहेछन् भने micro finance, commercial finance, development, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सबभन्दा लिडिङ कम्पनीमा 1 नम्बरमा छ, यसले 83 करोडको किन्दा 75को बेचेको छ। त्यस्तै गरी 45 सेल छ, 34 सेल छ, 42 सेल छ, 49 सेल छ, 44को बाई रहेछ। त्यस्तै गरी 56को बाई छ, 57 सेल छ र 6 नम्बरको आक्रामक बाई रहेछ, 37 किन्दा 17 बेचेको रहेछ र 38को सेल रहेछ। टप 10 ब्रोकरको फ्लोर सिटबाट आजको बजारलाई विश्लेषण गर्दा 4वटा ब्रोकरको बाइङ छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ र आज टप 10 ब्रोकरको तर्फबाट सेलिङ बढिरहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 11.66 अङ्कले नेप्से इन्डेक्स बढ्दै यस्तो प्रकारको अप्पर स्याडो लोवर स्याडो भएको र रियल बडी अलिकति लार्ज रियल बडी भएको एउटा क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डल एउटा रेसिस्टेन्ट जोन।
जुन हामीले तपाईलाई यो 2765 देखि 2790 को एरियामा जुन एउटा रेसिस्टेन्ट जोन बनाएका छौँ त्यही जोनमा आज पनि पुगेको छ। आजको हाई 2768.9 मा पुगेर अप्पर स्याडो क्यान्डल फर्मेसन गरेको छ। अब यसपालि आजको जुन ग्रे लिस्टको आतंक पछाडि पनि बजार नघटिसकेपछि इन्ट्राडेमा भीषण घटे तापनि आज इन्ट्राडेमा एकदमै ठुलो अङ्कले घटेको थियो। आज लो आउँदाखेरि 2690.42 सम्म आएको थियो, 2700 को लाइनभन्दा पनि तल गएको थियो। हाई जाँदाखेरि फेरि कति पुग्यो त भन्दा 2768.9 सम्म पुगेको थियो र क्लोजिङ 2755.40 सम्म आज बन्द दिएको छ भने यो ग्रे लिस्टको आतंक पछाडि पनि लगानीकर्ताहरूको मनोबल मजबुत हुनु, एकदमै बलिष्ठ हुनु भनेको अब हाम्रो शेयर बजार बुलमा प्रवेश गरे जस्तो देखिन्छ। हरेक नेगेटिभ कुराहरूलाई पचाउँदै बजार अगाडि बढ्दैछ भने त्यो बुलको सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र ग्रे लिस्ट भनेको जुन सम्पत्ति शुद्धिकरणको जुन निवारण छ त्यो निवारणमा नेपाल अलिक कमजोर देखिएको हुनाले ग्रे लिस्टमा पारिएको, जुन ग्रे लिस्टले त्यति ठुलो असर नेपालको शेयर बजारलाई गर्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो ग्रे लिस्टमा पर्दैमा हाम्रो बजार इन्टरनेसनल मार्केटसँग लिङ्क नभएको हुनाले त्यस्तो असर नपर्ने सम्भावना प्रबल रहन्छ। जब जब नेगेटिभ न्युजहरू आउँछन् बजार बढ्छ भने त्यो बुल रनको सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र पुरै अर्थतन्त्र ध्वस्त हुँदाखेरि श्रीलङ्काको बजार बुलिस भएको थियो, पाकिस्तानको बजार बुलिस भएको थियो, हाम्रो पुरै अर्थतन्त्र ध्वस्त भएको होइन। खालि सम्पत्ति शुद्धिकरण निवारणमा नेपालले चाहिँ राम्रो प्रदर्शनी गर्न नसकेको हुनाले हाम्रो देशलाई यो ग्रे लिस्टमा पारिएको, अरू केही पनि होइन। अब यो ग्रे लिस्टबाट हटाउनको लागि नेपालले धेरै राम्रा कामहरू गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रलाई सबल बनाउने, यो सम्पत्ति शुद्धिकरणलाई अलिकति सकारात्मक र बलियो बनाउने काममा अगाडि बढ्नेछ। र यो अन्य क्षेत्रका मान्छेहरू जस्तै वैदेशिक व्यापारमा यसले असर गर्छ भन्ने कुरा छ, त्यहाँ असर गर्यो भने ती मान्छे कहाँ आउने हो त भन्दा शेयर बजारमा आउने हो। त्यसकारण अबको मौद्रिक नीतिको समीक्षा यो हप्ता पक्कै पनि आउँछ होला, मङ्गलबार आउने हल्ला पनि छ। अब मौद्रिक नीतिको समीक्षाले त्यो ग्रे लिस्टबाट नेपाललाई कसरी हटाउने भन्ने कुरालाई सम्बोधन गर्दै मौद्रिक नीति पोजिटिभ ल्याइदियो, शेयर बजारलाई के कुराहरू सम्बोधन गरिदियो भने यो चट्टानी परोलाई तोड्नेछ बजारले र अगाडि बढ्नेछ। यदि मौद्रिक नीतिको समीक्षामा केही कुराहरू पनि परिवर्तन भएनन् भने यहीँबाट फेरि बजार खस्न सक्ने सम्भावना पनि छ। बजारले higher high higher low higher high higher low बनाउँदै गइराखेको छ। अब पहिलाको जुन 2764.17 को हाई छ त्यो हाईलाई आज तोडेको थियो, इन्ट्राडेमा तोडेको थियो, तर क्लोजिङ दिने बेलामा तोडेन। अब यो भन्दा माथि जानुपर्छ, कम्तीमा बजार 2800 को लाइनमा प्रवेश गर्यो भने फेरि हायर हाई बनाउन सुरु गर्छ। त्यस पछाडि बजारको यात्रा भनेको 3000 को यात्रासम्म जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले तपाईँलाई यो टुल्सबाट जानकारी गराएँ। अब आज पनि यही जुन तलको जुन सपोर्टको ट्रेन लाइन छ त्यही ट्रेन लाइनमा सपोर्ट लिएर उठेको छ। यो ट्रेन लाइन पहिलो सपोर्ट र क्यान्डलस्टिकको सपोर्ट त मजबुत छँदैछ। यता 2660 देखि 2680 को मजबुत एउटा स्ट्रङ सपोर्ट छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि अहिले बजार higher high higher low higher high higher low बनाउँदै माथितिर गइराखेको छ। यो हाई भन्दा पनि आजको हाई माथि छ। अब 2795.57मा बजारको एउटा पहिलाको हाई देखिराखेको छ, यसलाई पक्कै पनि तोडेर अब 1.618 सम्म बजार जान्छ, जुन 2950 देखि 3000 को लाइनमा बजार छिर्न सक्ने सम्भावना छ। र आज 0.786लाई बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको छ। अब यसको पहिलो रेसिस्टेन्ट भनेको 2795मा फिबोनाचीको रेसिस्टेन्ट पोइन्टलाई हेर्दाखेरि त्यस पछाडि त 1.618 सम्मै जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाह्यो भने जस्तै पिभोटबाट हेर्दाखेरि आज पिभोटको R2लाई ब्रेकआउट गर्यो। अब R3 भनेको 2819तिर छ, पिभोटबाट पनि सकारात्मक छ, सपोर्ट ट्रेनबाट सकारात्मकै छ, इचिमो क्लाउडबाट सकारात्मकै छ। किन भन्दा कन्भर्जन लाइनभन्दा माथि क्यान्डल छ, क्लाउड पनि फराकिलो बन्दै गइराखेको छ, इचिमो क्लाउडबाट पनि सकारात्मक छ, EMA 5 days 20 डेजलाई यता गोल्डन क्रसओभर गरेपछि अहिलेसम्म भ्यालिडै छ, यसबाट पनि नेगेटिभ छैन। हरेक टुल्सबाट बजार के छ भन्दा नेगेटिभ छैन। अब यो चुकुलको रेसिस्टेन्स जुन थियो 2764.17 देखि 2795 को एरियामा यसले एउटा रेसिस्टेन्स जोन बनाएको छ भने सपोर्ट जोन यसले चाहिँ 2665तिर बनाइराखेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यस्तो प्रकारको ट्रेन लाइन फर्मेसन गरेको छ, जुन ट्रेन लाइन लाई अहिले ब्रेकआउट गरेर माथि गइसकेको छ। अब यो एउटा रेसिस्टेन्स जोन ट्रेन्ड लाइनको हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म बलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्ड मजाले माथितिर फुक्न सुरु गरेको छ। आज पनि बेन्ड भन्दा पनि बाहिर क्यान्डल गएको थियो, तर क्लोजिङ दिने बेलामा अप्पर बेन्ड भन्दा भित्रै छिरेर क्लोजिङ दिएको छ। अब आउटसाइड वाक गर्दै मजाले बजार माथि जान सक्ने सम्भावना छ र आज मिडल बेन्डमा सपोर्ट लियो। त्यति ठुलो अङ्कको घटाइ हुँदाखेरि पनि मिडल बेन्डबाट सपोर्ट लिएर उठेको छ, एकदमै पोजिटिभ कुरा हो भने आज भोल्युमले पुरा साथ दिएको छ। यसबाट लगानीकर्ताहरू पुरै बुलिस बनेका छन् भन्ने कुरा यो भोल्युमबाट हेर्दाखेरि ग्रे लिस्टको आतङ्क पछाडि पनि बजार करिब 12 अङ्क जतिले बढेर बन्द हुनु र मजाको भोल्युम पर्नु भनेको अब हाम्रो शेयर बजार बुलमय भएको छ, बुलिसमा छिरेको छ भन्ने सङ्केत आजको यो कारोबारले देखाउँछ। आज 11 अरब 54 करोडभन्दा माथिको भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथि आक्रामक भोल्युम परेको छ भन्ने कुरा जानकारी गराउन चाहे। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आरएसआईले पहिलाको हाईलाई तोड्दै 67.87 मा पुगेको छ। अब 80 सम्म जान सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि बुलिस छ, एमएसिडी पुरै बारहरू लम्बिँदै गइराखेका छन्। यता बुलिस हुक बनाएर उठिसकेपछि अहिले एमएसिडी लाइन 24.11 मा पुगेको छ भने सिग्नल लाइन 18.02 मा पुगेको छ। हिस्टोग्राम बार पनि 6.09 मा पुगेको छ। यो पुरै बुलिस छ भन्ने कुरा राख्न चाहे। यता स्टोकेस्टिक आरएसआई अब 100 को यात्रामा लम्कँदै गरेको अवस्था छ। यो 93.86 मा पुगेको छ ब्लू कलरको लाइन भने यता रेड लाइन 78.94 मा पुगेको छ। 100मा पुग्दैमा खस्ने होइन, 100मा धेरै लामो समयसम्म यसरी जुगल्टिएर केही साइडवेज जस्तो चलेर यो स्टोकेस्टिक आरएसआई अनि खस्यो भने बल्ल हामी बेच्नुपर्ने हुन्छ। यहाँ पुग्दैमा बेच्ने होइन, यहाँबाट ठाडै खस्न सुरु गर्यो भने बेच्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा राख्न चाहेँ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा आज अलिकति सुरुमा भीषण सेल भएको हुनाले, सेल गरेर उठाइएको हुनाले मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब भोलिबाट यो फर्किन्छ। आजको यो सेलिङको अवस्थालाई यसले सङ्केत गरेको छ। अब यहाँबाट फेरि यो उठ्न सक्ने सम्भावना रहन्छ। यसरी विभिन्न टेक्निक टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा लगानीकर्ता बुलिस भएको अवस्था बजारले जानकारी गराएको छ, बजारले सङ्केत दिएको छ। किन भन्दा ग्रे लिस्टको आतङ्क पछाडि पनि बजार भोल्युमसहित बढेर बन्द दिनु भनेको एकदमै सुखद कुरा हो भनेर हामीले भन्नुपर्ने हुन्छ। र लगातार 5 दिनसम्म पनि नेप्से इन्डेक्स बढ्दाखेरि पनि आज बजार रेड भएन, यो सुखद कुरा हो भनेर म भन्न चाहन्छु। तपाईँले यो चाहिँ नेपाली पैसाको स्मार्ट वेल्थ र यसको एआई चार्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ। कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ भनेर एआई चार्ट मार्फत, स्मार्ट चार्ट मार्फत जानकारी लिन चाहनुहुन्छ। जस्तै नेप्सेको 2765 देखि 2800मा यसले के गर्छ भन्दाखेरि अहिलेको R1 राख्यो, 3005 देखि 3050सम्म R2 राख्यो। त्यसै गरी सपोर्ट यसले 2640 देखि 2670मा राखिरहेको छ। यस्ता कुराहरू हेरेर तपाईँहरू सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला। अहिले यो प्रोडक्टमा तपाईँले 50% सम्म छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म सर्वोत्तम सिमेन्ट कम्पनीको आज फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। यो कम्पनीको अनलकिङ डेट 2027 3/11मा छ भने यसको पब्लिक सेयर जम्मा 54.23 लाख युनिट, 10.9% मात्रै पब्लिक छ। प्रमोटर चाहिँ 4.33 करोड युनिट छ, 87.0968 छ। लोकललाई चाहिँ 2% छुट्याइएको रहेछ भने 4 अरब 98 करोडको यो कम्पनी हो भने यसको सेकेन्ड क्वार्टरको रिपोर्ट इपिएस 9.70 रहेछ। एनुलाइज डिस्ट्रिब्युटेबल त्यति नै छ। नेटवर्थ एकदमै राम्रो छ, 186.66 नेटवर्थ छ। पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ। पिबी रेसियोबाट पनि लगभग ओभर भ्यालुडै छ। आरओई 3.29 रहेछ, आरओए पनि 3.29 रहेछ। यो एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा यहाँबाट राख्यो भने कन्फिडेन्स लेभल एकदमै ग्रिडीमा छ भन्ने यसले देखाइराखेको छ भने आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 66, 60, 62, 17, 96 ब्रोकरहरूले आज एकुमुलेसन गरेका रहेछन् भने 45, 43 र 42ले चाहिँ डिस्ट्रिब्युसन गरेका रहेछन्। आज डिस्ट्रिब्युसन भन्दा पनि एकुमुलेसन बढी रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने आजको 66 ब्रोकरले सबभन्दा बढी 16,075 किता 62, 60 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 45, 18,119 छ, 49, 15,187 किता सेलमा रहेछ भने सर्किटमा काम भएको छ, आज कम्प्लिट भएको छ। ब्लकमा चाहिँ यसो आज ब्लकमा बाई छ 21,845 किता ब्लकमा बाई छ भने जम्मा 6,152 किता सेल छ भन्ने।
भन्ने कुरा यहाँबाट राख्न चाहेँ। ब्रोकर जोनको यो फिचरबाट तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। आजको दिनमा ब्रोकर फेभराइटमा कुन कुन परे, कुन कुन ब्रोकर LIC 58को, नारायणी 20 र 28को लगायतका कम्पनीहरू कस कसको फेभराइटमा परे भनेर यहाँबाट लिस्टहरू हेर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहेँ भने अब सेल लिस्टको फेभराइटमा कुन कुन ब्रोकरको कुन कम्पनी परे भनेर पनि हेर्नुहोस्। जस्तै 65को यो PSL, Narayani 28को होला, पक्कै पनि 20को र 28को रहेछ। आर यस्ता कम्पनीहरू तपाईँले यी सेल लिस्टमा परेका कम्पनीहरू भए, अगाडि चाहिँ बाई लिस्टमा परेका कम्पनीहरू देखाएँ तपाईँहरूलाई। तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्ने विचार गरेर यस्ता कुराहरू सिक्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। 20% हरेक प्रडक्टमा छुट पाउनुहुन्छ र 1 इयरको प्रडक्ट लिने हो भने सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस हुन्छ भन्ने कुरा राखिसकेपछि सर्वोत्तम कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो सेक्टर अहिले आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ र एउटा रेसिस्टेन्ट जोन भनेको यतातिर रहेछ। यसको 7200देखि 7500को एरियामा यसको रेसिस्टेन्ट रहेछ। आज त्यहीँ ठोकिएर अप्पर स्याडो क्यान्डल फर्मेसन गरेको रहेछ र 7170.17मा यसले क्लोजिङ दिएको रहेछ। अब यसको सपोर्ट भनेको यही हुन्छ, यतातिर यो लगभग 6950तिरको एउटा सपोर्ट देखिन्छ। त्यहाँभन्दा पनि तल खस्यो भने त सर यो 6550देखि 6780मा यो सेक्टरको सपोर्ट छ भनेर यो एआई चार्टले देखाइराखेको छ। आजको दिनमा 16वटा कम्पनी एआई चार्टको बाई लिस्टमा रहेछन्। यसमा HRL पनि परेको रहेछ। HRL किन बाई लिस्टमा पऱ्यो त भन्दा यसले एउटा रेसिस्टेन्ट जोन तोडेर त्यसैलाई रिटेस्ट गरेर आज उठ्यो, मजाको बुलिस क्यान्डल फर्मेसन गर्यो। अब यसको यात्रा 1015देखि 1055सम्मको देखिन्छ र आज 982तिर बन्द दियो र मजाको भोल्युमसहित आज यो क्यान्डल बनेको छ। यस्तो कम्पनी बाई गर भन्छ र यसले के भन्छ भन्दा यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, 1:2.86, 1 रिस्क हुँदा 2.86 रिवार्ड छ, राम्रो रिवार्ड छ भनेर यसले जानकारी गराउँदैछ भने यता चाहिँ तपाईँको 60वटा कम्पनी आज सेल लिस्टमा रहेछन्। जुन कम्पनीहरू सेल लिस्टमा परेका छन् सङ्ख्या घट्दो क्रममा छ, बाई लिस्टका कम्पनीहरूको सङ्ख्या बढ्दो क्रममा छ, सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ भने अब बजार अप ट्रेन्डमा जाने तर्खर गर्दैछ भनेर यो एआई चार्टले बताइराखेको छ। तपाईँले मेरो लगानीका यी प्रडक्टहरू पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले विभिन्न अप्सनहरू दिएका छौँ। तपाईँलाई स्मार्ट वेल्थको स्मार्ट चार्टको अप्सन दियौँ, त्यसपछि तपाईँहरूलाई हामीले चुकुलको अप्सन दियौँ, अब मेरो लगानीको पनि अप्सन दिएका छौँ। जुन तपाईँलाई ठिक लाग्छ ती सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्दाखेरि केही छुट लिएर गर्न खोज्दै हुनुहुन्छ भने तल हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। यी हरेक प्रडक्टमा तपाईँले 10% मेरो लगानीका प्रडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब सर्वोत्तम कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो हाई, यी तीनवटा क्यान्डल, यो चारवटा क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन अनि यी क्यान्डललाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइनलाई आज रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई मजाको बुलिस मरुबोजु क्यान्डल सहित ब्रेकआउट गरेको रहेछ, बुलिस क्यान्डल सहित ब्रेकआउट गरेको रहेछ, 40 अङ्कले बढेको रहेछ। तर क्यान्डलस्टिकको जुन रेसिस्टेन्ट एरिया छ त्यसलाई अझै ब्रेकआउट गर्न सकेको छैन भन्ने हामीलाई लाग्दछ। किन भन्दा 850देखि 870मा एउटा रेसिस्टेन्ट जोन छ जहाँ 0.618 पनि छ। यो हाईबाट यो लोमा फेबोनासी लाइन तानेर हेर्दाखेरि जुन एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि हो। यदि तपाईँहरू यो कम्पनीमा इन्ट्री गर्ने हो अथवा यतातिर इन्ट्री गर्नुभएको थियो भने अझ बेच्नेले यतातिर इन्ट्री गरेकोलाई सेल सिग्नल दिएको छैन, यतातिर इन्ट्री गरेकोलाई यहाँ सेल सिग्नल दिएको थियो, रेसिस्टेन्टमा ठोकिएर तल झरेको थियो। अब भोलि यसै गरी रेसिस्टेन्टमा ठोकिएर यस्तै बुलिस क्यान्डल बनेपछि फेरि लगातार घटेको थियो, यस्तै घट्ने सङ्केत देख्नुभयो भने सेल गर्नुहोला, प्रफिट बुक गर्नुहोला। होइन, भोलि पनि यसको बढाइ कन्टिन्यू भयो र यो जुन 870मै आज क्लोजिङ दिएको छ, यो 870लाई ब्रेकआउट गरेर माथि पुगेर एकचोटि रिटेस्ट गर्न आयो फेरि 870लाई भने मजाले एन्ट्री गर्न सक्नुहुन्छ। रिटेस्टमा इन्ट्री गर्दा एकदमै उपयुक्त हुन्छ र यसले चाहिँ अब यो ब्रेकआउट गर्दा हायर हाई पनि बनाउने हो, हायर लो त बनाइसक्यो, हायर हाई बनाउने हो। डाउ थ्योरीको रुल्स अनुसार पनि यो अप ट्रेन्डमा जाने हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ। तपाईँहरू 870मा रिटेस्ट गर्यो, भोलि 870 भन्दा माथि गएर जस्तै 880-90तिर क्लोजिङ दियो, पर्सि आएर फेरि 870मा रिटेस्ट गर्यो भने मजाले इन्ट्री गर्नुहोस्, ब्रेकआउट भोल्युमसहितको ब्रेकआउट पछि इन्ट्री गर्नुहोस् र टार्गेट कति राख्नुहोस् भन्दा यो कम्पनीमा 990देखि 1000को टार्गेट राख्नुहोस्। तपाईँहरूको एकदमै राम्रो मार्जिन आउँछ यतातिर इन्ट्री गर्दा र यतातिर इन्ट्री गरेकोले यता प्रफिट बुक गर्न भ्याउनु भएको छैन भने अब यो एरियालाई एकदमै ध्यान दिनु होला। भोलि 870 भन्दा माथि क्लोजिङ हुनु पर्यो।
त्योभन्दा माथि क्लोजिङ भयो भने एकदमै सुखद हुन्छ। भोल्युम आज मजाले परेको छ, बिग फिसरहरू छिरेको अवस्था देखिन्छ। यता यो दिन पछाडि आज भयङ्कर ठुलो भोल्युम परेको छ। आज भोल्युम 190 भन्दा बढेको भोल्युम परेको छ। यो कम्पनीको सेयर किनबेच भएको छ भने आज बिग फिसरहरू यहाँ छिरेका रहेछन्। अब बिग फिसरले भोलि यसलाई ब्रेकआउट गराउन सक्ने सम्भावना रहन्छ। ब्रेकआउट पछि रिटेस्ट गर्न आयो भने मजाले बाई गर्नुहोस्, रिटेस्ट गर्न आएन भने यहीँ इन्ट्री गरेर टार्गेट कति राख्नुहोस् त भन्दाखेरि लगभग तपाईँको 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। तर धेरैजसो अवस्थामा रिटेस्ट गर्न आएको पाइन्छ। जस्तै एचआरएलको अघि मैले देखाएँ, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, उड्यो आज। त्यो भनेको एकदमै बुलिस हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई आज ब्रेकआउट गरेर R2 890तिर छ। अब 890 भन्दा माथि गयो भने यसले माथिल्लो ट्रेन समात्न सक्छ। सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराउन चाहे। फिबोनाचीबाट हेर्दा 0.618को एउटा स्ट्रङ रेसिस्टेन्स छ भने क्यान्डलस्टिकमा पनि त्यहीँ पर्दो रहेछ। हामीले अघि नै बताइसक्यौँ यो एरिया भनेको एकदमै के छ, 850 देखि 870 यसको रेसिस्टेन्स छ। आज 870मै क्लोजिङ दिएको छ र पहिलाको हाईभन्दा माथि गएर क्लोजिङ दिएको छ। हायर हाई त बनाइसकेको छ, हायर लो पनि बनाइसकेको अवस्था देखिन्छ। अब सपोर्ट जोन यही हो, 755 देखि 785 एकदमै के हुन्छ भन्दा स्ट्रङ सपोर्ट हुन्छ। त्योभन्दा अगाडि यो ट्रेन लाइन सपोर्ट हुन्छ, जुन सपोर्टको ट्रेन लाइन छ। त्यस्तै गरी यसबाट रेसिस्टेन्टबाट हेर्दाखेरि 856 अहिले देखाइराखेको छ, जसलाई आज ब्रेकआउट गरेको छ। चुकुलको रेसिस्टेन्ट ब्रेकआउट गरेको छ, चुकुलको सपोर्ट यसले 780तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। यो हाई लोबाट हेर्दाखेरि हायर हाई हायर लो बनाउँदै माथि गइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियोबाट केही कुराहरू सिक्ने मौका मिल्यो, यो सर्वोत्तममा कति बेला बाई गर्ने कति बेला सेल गर्ने भन्ने कुराको ज्ञान प्राप्त भयो भने तपाईले धेरैभन्दा धेरै हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई माया मारिराख्नु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छैन, बेल बटनमा पनि क्लिक गरिदिनु भएको छैन भने तपाईहरूले सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर केही घाटा हुँदैन तपाईहरूलाई, बरु हामीलाई केही न केही फाइदा हुन्छ, प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राममा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, 5000को लिमिट पुरा भइसक्यो, उनीहरूले हामीलाई फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस् अनि कुरा गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।